अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन। कलस्सी 1:13 र 14 पदमा यस्तो लेखिएको छ। र आज हामी उपदेशकको पुस्तक 12:1-14 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ डराउनु अनि पछ्याउनु। लेखिएको छ धर्मशास्त्रमा, दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समय भन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू कामदछन् र बलिया मानिसहरू झुक्छन्, जब जाँतो पिँध्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अग्ला ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फटिङ्ग्रो पेटले घस्रिँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन। यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यता उता लाग्नेछन्। चाँदीको तार चुढिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्रो पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि नै उहाँको नै सम्झना गर। व्यर्थ व्यर्थ सबै व्यर्थ, उपदेशकले भन्छन्। उपदेशक सबै कुराको निष्कर्ष। पद 9। उपदेशक बुद्धिमान मात्र थिएनन्, तर तिनले मानिसहरूलाई ज्ञानका कुरा पनि सिकाए। तिनले आफ्नो मनमा विचार गरे अनि धेरै उखानहरू यथोचित क्रममा राखे। उपदेशकले ठिक ठिक शब्दहरू खोजेर निकाले अनि जे तिनले लेखे ती सोझा र सत्य थिए। बुद्धिमानका वचनहरू गोठालोको लाठो झैँ हुन्छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकेका किल्लाहरू झैँ छन्, जो एउटै गोठालाबाट दिएका हुन्। ए मेरो छोरा, तिनमा थपेका केही कुराबाट होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन अनि धेरै अध्ययनले शरीरलाई थकाउँछ। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। हामी उपदेशकको पुस्तकमाथि राखिएको अध्ययन श्रृङ्खलाको आज अन्त्यमा आइपुगेका छौँ र सलोमनले निष्कर्षमा यसो भनेका छन्, परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर, कारण यही नै सबैजनाको एउटा कर्तव्य हो। जब पनि बाइबलले परमेश्वरको भय मान्ने विषयमा चर्चा गर्छन्, यसको अर्थ हाम्रो आन्तरिक अवस्था हो। परमेश्वरको महानता, प्रेम र शक्तिको विशालताको अघि हुने आश्चर्यपूर्ण, विस्मयकारी र एउटा अद्भुत आनन्दिक एउटा स्थिति हो। परमेश्वरको भय मान्नुको अर्थ उहाँलाई तपाईँको जीवनको केन्द्र बिन्दु बनाउनु हो र उहाँको आज्ञा पालन नगरिकन उहाँको भय मान्नु चाहिँ असम्भव हो। परमेश्वरको भय मान्नले सधैँ ज्ञान आज्ञा पालन तर्फ डोराउँदछ र यो नै ईसाईत्वको एउटा केन्द्र पनि हो। 13 पदले यही नै मानिसको सारा कर्तव्य हो भनेका छन्। डराउनु र उहाँलाई पछ्याउनुको निम्ति नै हाम्रो सृष्टि भएको छ, जसले जीवनलाई पूर्ण साथै खुसी तुल्याउँदछ। आउनेवाला न्यायको निश्चयता नै परमेश्वरको डर मान्ने र आज्ञा पालन गर्ने अभिप्राय हो। तथापि हामी विश्वासीहरू भएर उहाँमाथि भरोसा र आज्ञा पालन डरको कारणले होइन, तर प्रेमको कारणले हामी गर्दछौँ। हाम्रो उद्धारकर्ताले हामीलाई यस्ता डरबाट मुक्त गर्नुभएको छ। अब हामी भन्न सक्नेछौँ, अब मेरो निम्ति दण्डको कुनै आज्ञा छैन, अब मेरो निम्ति नरक छैन। तपाईँको सबैभन्दा ठुलो डर के हो? के असफलता हो? इन्कार हो? तपाईँका आनन्दहरू खोज्नलाई शैतानले यी सबै थोकहरू प्रयोग गर्छ। यसकारण यी सबैको साटो परमेश्वरको भय मान्नुहोस्। परमेश्वरको भय मान्न र आज्ञा पालन गर्नाले तपाईँलाई आनन्द मिल्छ भनेर शैतानले पनि जान्दछ। त्यसले तपाईँलाई चिन्ता गर्ने तुल्याउँछ र ख्रीष्टले तपाईँको निम्ति गरिदिनु भएको कुरा बिर्सने बनाउँदछ। परमेश्वरले तपाईँको निम्ति के गरिदिनु भएको छ भनेर आफूलाई प्रतिदिनै सम्झना गराउनुहोस्। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भन्ने जानेर तपाईँको जीवनमा आनन्द हुनेछ।
तपाईँ नडराउनुहोस्। आउनुहोस्, हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, सबै थोकको निम्ति धन्यवाद। मलाई तपाईँको भय मान्न र आज्ञा पालन गर्नलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएका लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् र परमेश्वरको बारेमा अझ बढी जान्न बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना।
उचाउनुहोस्।